मोमोको डल्लो चाहिँ खतरा छन् कि। हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel. हाम्रो गाउँमा हिजोदेखि पानी परेको हुनाले मौसमले निकै च्यालेन्ज गरिराखेको छ, जाडो पनि निकै बढेको छ। त्यसैले हामी चाहिँ आज भान्जा बाबुहरूको पनि छुट्टी छ आज स्याटरडे, त्यही भएर हामी चाहिँ मोमो पकाएर खाने प्लान बनाइराखेको छौँ। खासै मोमो बनाएर खान त आउँदैन, त्यही पनि फर्स्टचोटि ट्राई गर्दैछौँ। हेर्नुहोस् है त कस्तो हुन्छ। यहाँ चाहिँ दिदीले मोमोको लागि किमा तयार गर्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो पिठो पनि रेडी छ। अब चाहिँ हामी मोमो बनाउन जाँदैछौँ। हामी चाहिँ मोमोको लागि पिठो पेल्दैछौँ। पिठो हो कि के हो यो? फर्स्टचोटि मोमो पकाएको, खासै पकाउन त आउँदैन। के गर्छ त्यसले?
एक थप्पड छ।
तिमीले मोबाइल सुरु गराएको के सिधा? नहल्लाएर बनाउन, सिधा गराएको।
भइसक्यो।
के गरेर मोमो खाने डर मात्रै हो कि फेरि यस्तो डल्लाउनु त कहाँ गर्ने सुरु। मुजा हेर्नु, ओहो, के भयो यस्तो मोमोको डल्ला? स्पेसल मोमो बनाउँदैछु मैले चाहिँ। केही छैन, पुरै जारी छ मोमो बनाउने। अनि त्यसको गीत। यो चाहिँ राम्रो भयो रे कि। चेप्टो ठुला हुने रहेछन्, डल्ले बनाउँदा अलिक सानो हुने रहेछन्। हाई भन बेबी, गोप्ले छोरा। ओ गोप्ली छोरी हाई भनिदियो। ए हाई रे अझ। यिनी चाहिँ भान्जाहरू, आज भान्जाहरूको छुट्टी, त्यही भएर हामी सटरडे मनाउँदैछौँ रे के। डल्लो, दादालाई पापा दिउ छोरी, दिउ पापा। उहाँ दादालाई पापा दिउ। ल ल, मायाले गीत कसले गाउँछ ल? ल सानी, दादा नाच, तिमी नाच, दादाले गीत गाउँछन् है। ल गीत गाउ ल। त्यो जुन गीत हुन्छ, आराम गीत गाउ। ल दादाहरूले गीत गाइदियो ल, भाइ बहिनी नाच्छन्। ल ल ल गायकहरू लौ लौ ल गाउन सलन गाउन। नाच छोरी। मोमोको डल्लो चाहिँ खतरा छन् कि। मोमोको डल्लो स्पेसल हो नि फेरि। ल भाइ बहिनी हेर राम्रोसँग। म चाहिँ मासुको लागि, मोमोको लागि मासु फ्राई गर्दैछु, मोमो सुपको लागि। मोमो मोमो यहाँ पाक्दैछ मोमो। अब 2 मिनट पछाडि पाक्दैछ। म चाहिँ पकाएर ल्याउँछु, तिमीहरू चाहिँ बस है। फाइनली गाइस, हाम्रो मोमो रेडी भइसक्यो। अब चाहिँ हामी खान गइरहेका छौँ। कस्तो हुन्छ हेर्नुहोस् है। ल कस्तो छ मोमो?
बनाएको मिठो छ, मिठो छ।
मोमो फर्स्टचोटि बनाएको, त्यही पनि मिठो भएछ गाइस। कालु, कस्तो छ मोमो? मिठो छ? कोही पारेर बस नि तिमी। नाम नाम मिठो।
दुबई मान्छेहरू सुत्या।
हड्डी परेछ म त कुट्रो।
बङ्गारा भाँच्यो भनेको खा यो केटी।
ठिक छ त? चटनी मिठो आएर मलाई ठिक्क छ, गजब आयो।
यो मोमो चाहिँ मिठो भएछ।
मिठो आयो।
के दिन्नौ छोरा? के दिन्नौ? कसलाई दिन्नौ? दाइलाई दिन्नौ?
दादालाई भन। अँ, तपाईँ खानुहोस् है दादा भन। अँ, तपाईँ खानुहोस् है भन।
ल है, कसको भाग्यमा के पर्यो? ल कसकोमा के पर्यो?
मेरो भाग्य चाहिँ मासु है।
ल म टेस्ट गर्छु के पर्यो।
मेरो भाग्य चाहिँ भाग्यमान रहेछ है, मलाई मासु।
प्याज पर्यो, प्याज।
मासु।
ओ भाग्यमानीहरू।
मेरो पनि प्याज पऱ्यो।
हामीलाई चाहिँ प्याज पर्यो।
मेरो पनि प्याज पऱ्यो।
तिमीले खाउ त के पर्छ?
शम्भु अभागी रहेछौ ल। हामीलाई मासु पर्यो।
के पर्यो त्यसकोमा?
तिमीलाई के पर्यो? मासु। सरले बनाएको चिकन।
मेरो छोरीले के पर्छ हेर त, खाउ त, आमा गरेर के पर्छ?
मासु भनेको त प्याज छ त प्याज।
आम्मा गर।
बुझिस्? तिमीलाई के पर्यो?
सरू, तिमीलाई के पर्यो? मासु।
भाग्यमान रहेछौ। तिमीलाई दुइटैमा उ पर्यो प्याज।
गोसे हड्डी।
पक्कै मेरो छोरीको पनि प्याज छ के र। उसले अब भित्रको मन पराइन, अघि भित्र खानु भने।
ल्याना, तिमीलाई के पर्यो? ए, हाल। हामी चाहिँ भाग्यमानीलाई चाहिँ
मासु, मासु।
मासु पर्छ अरे है।
के पर्यो शम्भु तिमीलाई सेकेन्डमा?
मासु।
मासु छ। ओ तिमी पनि भाग्यमान रहेछौ। तिमीलाई के पर्यो? दुइटा मासु। आम्मा। दिप्सनालाई के पर्यो?
होइन।
अँ, दुईवटामा।
मलाई दुईटै मासु पर्यो।
ल है, त्योमा के पर्छ? त्योमा साग पर्यो है दिप्सनालाई नि।
मलाई पनि साग पर्यो कि एउटा र। होइन, म त मासु पर्यो जस्तो ल बिहान तर
तपाईँलाई अघि मासु परेको हो।
अगाडि मासु आयो है, पछाडि प्याज आयो।
एउटा मासु। एउटा मासु।